नमो रत्नत्रयाय। कल्याण मित्र र अनुयायीका साथी यजमानहरू, आज पनि म तपाईहरु समक्ष वज्रयान महासंघको प्रस्तुति वज्रयान सन्देश, वज्रयान बालाकुसारी लिएर तपाईहरु समक्ष आइपुगिसकेको छु। आजको 25औं श्रृङ्खलामा हिजोको कार्यक्रमकै निरन्तरता अर्थात् अमिताभ बुद्धको शरणमा हामी गएपछि अमिताभ बुद्धको शरणमा पुगेको व्यक्ति कुन ठाउँमा पुग्छ? हुन त हिजोको कार्यक्रममै मैले अलिकति व्याख्या विश्लेषण गरिसकेको थिएँ। सुखावती भुवन हो। आदरणीय दर्शकवृन्द, आज म त्यही सुखावती भुवन, अमिताभ बुद्धको सुखावती भुवनको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु यस वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा। जब हामीले अमिताभ बुद्ध भनेर भन्छौँ, अमिताभ बुद्धको बारेमा यो पाँचवटा बुद्ध मध्ये महत्त्वपूर्ण बुद्धको रूपमा लिने गरेको कुरालाई हिजो नै व्यक्त गरिसकेको छु। र यसरी हामीले जुन अमिताभ बुद्धको क्षेत्रलाई, अमिताभ बुद्धको चाहिँ स्थानलाई हिजो के भनेका थियौँ भने यो सुखावती भुवन, जसलाई अङ्ग्रेजीमा प्योर ल्यान्ड भनेर भन्ने गरिन्छ। प्योर ल्यान्ड अर्थात् सुखावती भुवनमा हामीले नाउँबाटै थाहा पाइयो कि सुखावती भुवन कस्तो हुन्छ। सुखको अनुभूति गर्ने स्थानलाई सुखावती अथवा सुखावती भनेर भन्ने गरिन्छ। अब सुखको अनुभव गर्नको निमित्त हामीलाई के के हुनु पर्यो त भन्दाखेरि सुखको अनुभव हुनको निमित्त तपाईँ हामीलाई थाहा नै छ, त्यहाँ कुनै पनि दुःख नहुनु पर्यो। कुनै पनि बुद्धको स्थान भनेको दुःखको कुनै पनि आभास नहुने कुरा त हामीलाई थाहा छँदैछ। र यही क्रममा अमिताभ बुद्धको त्यस स्थानमा अनन्त रश्मिहरू हुने गर्दछन् अनि असीमित त्यहाँ चाहिँ नि दिनचर्याको सुखमय जीवन बिताउन सक्ने हुन्छ। सत्य सत्यको असीमितताले त्यहाँ चाहिँ भरिएको हुन्छ, जहाँ चाहिँ हामीले अँध्यारो वा दुःख कष्ट भनेको कुनै पनि आभास नहुने गर्दछ, जसलाई चाहिँ के भन्दाखेरि फुल अफ जोइज अर्थात् चाहिँ मुदिता भावको, समता भावको, तलमाथि उच निच केही पनि नभएको, कसैले पनि त्यहाँ चाहिँ हेलचक्राइ नगर्ने, सबैले सबैलाई सम्मान गर्ने स्थान नै सुखावती भुवन भनेर भन्ने गरिन्छ। र यो सुखावती भुवनको सन्दर्भमा त्यहाँ चाहिँ जुन आवाजहरू हुन्छ, सङ्गीतमय सुनौ सुनौ लाग्ने, त्यहाँ जे जे दृश्यहरू हामीले देख्न सकिन्छ त्यो सबै चाहिँ कमलको फुल फुली जस्तो गरेर सबैलाई सुखमय जीवन आनन्दित तुल्याउने स्थानको रूपमा रहने गर्दछ। जुन रङहरू रातो, निलो, हरियो, सेतो, पहेँलो पञ्चबुद्धको रङमा स्वाभाविक रूपमा हामीलाई चाहिँ त्यहाँ मन प्रफुल्ल हुने गरेर देखा पर्ने गर्दछ। यसरी नै विभिन्न कुराहरू देखा पर्ने त्यस चाहिँ अनौठो स्थान जहाँ दुःखको अलिकति पनि कुनै आभास नहुने, सुखै सुख, सुखै सुख हुने। सुख किन हुन्छ त? जब एकले अर्कोलाई मद्दतै मद्दत गर्छ, एकले अर्कोलाई दुःख नहोस् भनेर चाहिँ सम्मान गर्ने गरिन्छ, एकले अर्कोलाई त्यहाँ चाहिँ प्रोत्साहित गर्ने गरिन्छ, त्यो नै सुखावती भुवन हो। जुन स्थान भनेको यो अमिताभ बुद्धको स्थान भनेर मान्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, अमिताभ बुद्ध ध्यान मुद्रामा अनि अमिताभ बुद्ध रक्तवर्ण रातो स्वरूपमा मधुर मुस्कानका साथ रहने गर्दछ। यही अमिताभ बुद्ध कहाँ पुगेका व्यक्तिहरू कोही पनि फेरि फर्केर दुःख पाउनुको निमित्त पुनर्जन्म हुनु पर्दैन, जसलाई सुखावती भुवन भनेर भन्ने गरिन्छ। अर्थात् सुखै सुखको स्थान प्राप्त गर्ने जुन भुवन अर्थात् घर क्षेत्र हो। त्यसकारणले जब हामी यी सुखावती भुवनको कुरा गर्छौँ, अमिताभ बुद्धको कुरा गर्छौँ, हामीले यसलाई सुखावती व्यूह सूत्रको बारेमा व्याख्या विश्लेषण नगरी हामी बस्न सक्दैनौँ। जो व्यक्ति सुखावती भुवनमा पुग्ने गर्दछ त्यो व्यक्ति सुखमय जीवन बिताउने गर्दछ। सुखमय जीवनको सुरुवाती नै कहाँबाट हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति यो भव संसारमा जन्मेको छ, बुद्धको अनुयायी भएर अगाडि बढेको छ, सर्वज्ञता ज्ञान हासिल गर्ने बाटोमा अग्रसर भएको छ, आर्य अष्टाङ्गिक मार्गबाट चाहिँ अगाडि बढिएको छ, दश पारमिताबाट पार हुँदै चाहिँ अगाडि बढेको छ। त्यो व्यक्तिले यही भूमिमा पनि चतु ब्रह्म विहारलाई राम्ररी पालना गरिसकेको हुनेछ। चतु ब्रह्म विहारलाई राम्ररी पालना गरिसकेको व्यक्तिमा एउटा मैत्री भाव, सबैमा मित्रताको भाव कायम गर्ने गर्दछ, सधैँ हाँसी खुसी बस्ने गर्दछ। त्यो व्यक्तिलाई देख्न साथ अरूको मन पनि प्रफुल्लित आनन्दित हुनेछ, जसको कारणले त्यो व्यक्तिले अपनाउने गरेको करुणा भावले अरूको दुःख पीडा पनि हट्ने गर्दछ। जब अरूको दुःख पीडा हट्ने गर्दछ त्यो बेलामा अरू व्यक्ति र त्यो व्यक्तिमा कुनै भिन्नता हुँदैन। अर्थात् त्यहाँ कोही पनि तल माथि धनी गरिब अथवा चाहिँ जानेको नजानेको भनेर त्यहाँ कुनै पनि भेदभाव रहित हुने गर्दछ। यो नै मुदिता भाव त्यहाँ जागृत भइसकेको हुनेछ, जसको कारणले एकले अर्कोलाई मात्रै हेर्ने गरिन्छ। त्यो हेर्ने र विचार गर्ने क्रममा जहिले पनि अरूलाई केही नपुग्छ कि, अरूलाई केही दुःख छ कि, अरूलाई कुनै चाहिँ हामीले पुर्याउनु पर्ने छ कि भन्दै हेर्दै अरूलाई त्यहाँ चाहिँ मद्दत गर्ने चाहिँ गर्दछ। यही नै चतुर्ब्रह्म विहार हो। यसरी गर्दाखेरि न त्यहाँ कुनै प्राणी हिंसा हुने गर्दछ, न त्यहाँ कसैले चाहिँ झुटो बोलेर चाकरी चुकरी चाहिँ गरेर अरूलाई उस्काउने काम हुन्छ, न त्यहाँ कुनै मद्य मांस चाहिँ खाएर पिएर चाहिँ त्यहाँ मातिएर हिँड्ने चाहिँ हुन्छ, न त्यहाँ आफ्नो नभएको वस्तु कसैले चाहिँ चोरी चकारी गरेर लिनै पर्छ र लिने वातावरण बन्छ। किन भन्दाखेरि सबैले सबैलाई नै हेर्ने दृष्टि भनेको समता भावमा, करुणा भावमा, मैत्री भावमा, मुदिता भावमा अरूलाई नै मात्र मद्दत गर्ने, मद्दत गर्ने, मद्दत गर्ने भनेर हेर्दाखेरि त्यहाँ चाहिँ मलाई चाहियो भनेर लुट्न जाने, चोर्न जाने, थुट्न जाने त कोही हुँदैन। त्यस कारणले यस्तो मार्गमा परिसकेको व्यक्तिको निधन हुने बेलामा त्यो निधन हुने व्यक्तिले स्वयंले अब मेरो यो जीवन अन्त हुँदैछ भनेर भविष्यवाणी गर्न सकिन्छ। म यसरी बस्दा बस्दै अब यो काम गर्दा गर्दै मेरो यो शरीर अन्त हुनेछ भनेर भन्न सक्ने अवस्था चाहिँ सृजना हुन्छ। यसरी भन्ने सक्ने सृजना भएको बखतमा जब त्यो व्यक्तिको शरीरको चाहिँ चित्त त्यो शरीरबाट निस्कन खोज्छ, त्यो बेलामा उसको अनुहार एकदमै चाहिँ हँसिलो हुन्छ।
अनि वातावरण मधुर गीतले गुन्जिएको जस्तो हावा चलेर त्यहाँ चाहिँ सिरिसिरी हावाले चाहिँ वातावरणलाई गुन्जायमान पारेको हुन्छ। चराचुरुङ्गीहरूको चाहिँ चिरचिर चुरुचुरु कराएकोले त्यहाँ चाहिँ गीत गाएको आभास पनि गर्दछ। र त्यो व्यक्तिले आफ्नो कुराहरू भन्दा भन्दै देह त्याग गर्नेछ। त्यो अवस्थामा सिमसिमे पानी पर्ने अनि सुगन्ध फैलिने गर्दछ। अब यसरी यो इम्प्योर ल्यान्ड अर्थात् चाहिँ दूषित वातावरणको पृथ्वीबाट, यो भव संसारबाटै उसले सुखमय जीवनको अनुभूति गरिसकेको, गराइसकेको भएपछि त्यो व्यक्ति अमिताभ बुद्धको सुखावती भुवनमा सुखी हुने त भइहाल्यो, जहाँ दुःखको कुनै पनि गुन्जाइसै हुँदैन, जहाँ कुनै पनि अँध्यारो भन्ने हुँदै हुँदैन, जहाँ अरूले हेप्ने यो चाहिँ दुःख दिने प्रवृत्तिको त कल्पना पनि गर्न सकिँदैन। हो, सुखावती व्यूह सूत्र अनुसार सुखावती भुवनमा चाहिँ तब पुगिन्छ जब त्यो व्यक्तिको अन्त्येष्टि गरिन्छ। अन्त्येष्टि गर्दाखेरि सप्तरङको अनि सिमसिमे वर्षा फेरि हुने, सुगन्ध फैलिएर आउने र मधुर चाहिँ स्वरहरू गुन्जयमान भएर चाहिँ आउने। अनि अन्त्येष्टि गरिसकेपछि जुन दाह संस्कार गरेर जलाएको खरानीमा 6वटा कमलको फुलको पात भएको कमलको फुलको आकारमा सानो अस्थि त्यहाँ बस्ने गर्दछ। यही नै यो सेतो कमलको फुल जस्तैको आकारको हड्डीको अस्थि नै त्यो व्यक्ति सुखावती भुवनमा परेको सुखद क्षणको लक्षण हो। त्यसकारणले जब अमिताभ भुवनको सुखावती भुवन सुखै सुखको अनुभव गर्ने भुवनमा पुग्छ, त्यहाँ पुगेको व्यक्ति फेरि फर्केर यो भव संसारमा दुःख पाउन पुनर्जन्म लिनु पर्दैन। सुखावती भुवनमा पुगेको व्यक्ति यो निर्वाण मार्गमा पुगेको व्यक्ति हुने गर्दछ, अर्थात् इनलाइटेन्ड पर्सन। सुखावती भुवनमा पुगेको व्यक्ति सधैँ सुखमय जीवनमा अमरत्व प्राप्त गरेर त्यही सुखावती भुवनमा रहने गर्दछ। त्यसकारणले सुखावती भुवन अमिताभ बुद्धको स्थान, न त्यहाँ कुनै अलिकति पनि अँध्यारोपन छ, उज्यालै उज्यालो, न त्यहाँ चाहिँ अभाव चाहिँ हुने गर्दछ। सधैँभरि त्यहाँ चाहिँ आवश्यक कुराहरू सबै नै परिपूर्ति भइरहन्छ, न त्यहाँ दुःख दिने कोही आउँछ। खालि अरूलाई मद्दत गर्ने नै व्यक्तिहरू मात्रै त्यहाँ चाहिँ सुखावती भुवनमा पुग्ने हुँदाखेरि त्यस कारणले अमिताभ बुद्धको सुखावती भुवनलाई हामीले सधैँ परिकल्पना गर्ने गर्छौँ। यसको लागि हामी बुद्धत्व प्राप्त अर्थात् निर्वाण मार्गमा मार्गफल प्राप्त गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसै कारणले वज्रयान बौद्ध परम्परामा कोही पनि व्यक्तिको निधन भएमा सबै पाप कर्महरू चाहिँ यही पृथ्वीमा, यही धरतीमा छोडेर जाओस्, अकुशलादि कर्म सबै चाहिँ बाट मुक्त होस् र त्यो व्यक्ति अमिताभ बुद्धको सुखावती भुवनमा बास होस् भनेर कामना गर्ने वज्रयान बौद्ध परम्पराको यो चाहिँ महत्त्वपूर्ण कामना हो। त्यो अमिताभ बुद्धको सुखावती भुवनमा सुखै सुखले बस्न सकोस्, दुःख लिनुको लागि फेरि जन्म लिन नपरोस् भनेर भन्ने गर्दछ। आदरणीय दर्शकवृन्द, अनुयायीहरू र यजमानहरू, यसरी नै यो वज्रयान सन्देश र वज्रयान बलाकुसारीमा दिनहुँ तपाईँहरूसँग कुनै न कुनै विषयमा छलफल गर्न आइपुग्नेछौँ र सधैँभरि दिउँसोको 3:30 बजे फेसबुक लाइभ मार्फत प्रसारण हुने वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम पनि सुन्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।